ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन विभूतिपाद योगसूत्र 36। सूत्र ततः प्रातिभश्रावणवेदनादर्शास्वादवार्ता जायन्ते। पातञ्जल योगसूत्रको विभूतिपाद सूत्र 36 ततः प्रातिभश्रावणवेदनादर्शास्वादवार्ता जायन्ते ले पुरुष ज्ञान प्राप्त भएपछि प्रकट हुने सूक्ष्म अनुभूतिक क्षमताहरूको वर्णन गर्छ। जब साधकमा सत्व पुरुषको स्पष्ट विवेक जागृत हुन्छ तब त्यसको परिणामस्वरूप प्रातिभ ज्ञानका साथ सामान्य इन्द्रिय सीमाभन्दा परका अनुभवहरू उत्पन्न हुन्छन्, जस्तै दिव्य श्रवण, सूक्ष्म ध्वनिको बोध, दिव्य वेदना वा दिव्य स्पर्श, दिव्य दर्शन, दिव्य आस्वाद र दूर वा सूक्ष्म विषयको प्रत्यक्ष ज्ञान। यी सबै अनुभूतिहरू चित्तको अत्यन्त शुद्ध र स्थिर अवस्थाबाट स्वतः प्रकट हुने विभूतिहरू हुन्। तर योग दृष्टिमा यी शक्तिहरू साधनाका सहायक परिणाम मात्र हुन्, अन्तिम लक्ष्य होइनन्। अन्तिम लक्ष्य भनेको यिनप्रति आसक्त नभई पुरुषको साक्षी स्वरूपमा दृढ रहँदै कैवल्यतर्फ अग्रसर हुनु। शब्दार्थ यहाँ तत्त भन्नाले पूर्वप्रति साधना वा अवस्थाबाट त्यसपछि भन्ने अर्थ जनाउँछ। त्यस अवस्थाबाट प्रातिभ अर्थात् अन्तर्ज्ञान, सहज बुद्धि वा प्रतिभा जागृत हुन्छ। यस अन्तर्ज्ञानको प्रभावले श्रवण, सूक्ष्म रूपले सुन्ने क्षमता, वेदन, गहिरो अनुभूति वा संवेदनशीलता, अर्थ, दर्शन वा सूक्ष्म दृष्टि, स्वाद, रस वा चाखको सूक्ष्म अनुभूति, वार्ता, सूक्ष्म संवाद वा आन्तरिक बोध जस्ता क्षमताहरू जायन्ते अर्थात् उत्पन्न हुन्छ। यी सबै इन्द्रियगत अनुभवहरू सामान्य स्तरभन्दा पर गएर सूक्ष्म, जागरुक र चेतनायुक्त अनुभूतिका रूपमा विकसित हुन्छ, जसले साधकको चेतनालाई व्यापक र गहिरो बनाउँछ। अर्थ यसको अर्थ यसरी बुझ्न सकिन्छ, साधनाको एक विशेष अवस्थापछि अन्तर्ज्ञान प्रातिभ जागृत हुन्छ। त्यस अन्तर्ज्ञानबाट सूक्ष्म श्रवण, गहिरो अनुभूति, सूक्ष्म दर्शन र स्वादको सूक्ष्म अनुभव र आन्तरिक संवाद वा बोध जस्ता अनुभूतिहरू उत्पन्न हुन्छ। अर्थात् जब चेतना सूक्ष्म र शुद्ध बन्छ तब इन्द्रिय अनुभूति सामान्य सीमाभन्दा पर गएर अन्तर्ज्ञानद्वारा सञ्चालित सूक्ष्म अनुभवका रूपमा प्रकट हुन्छ। मानव प्रेरणा, व्यवहारिक सन्देश। अन्तर्ज्ञान प्रातिभ जागृत भएपछि सुनवाई, महसुस, देखाई, स्वाद र संवाद जस्ता इन्द्रिय अनुभूतिहरू अझ स्पष्ट सूक्ष्म बन्छ। जब साधकले आफ्नो चेतनालाई उच्च स्तरमा उकास्छ तब उसले बाहिरी संसार मात्र होइन, आन्तरिक यथार्थलाई पनि गहिरो रूपमा बुझ्न थाल्छ। यी सूक्ष्म अनुभूतिहरूले साधकलाई भौतिक दुनियाँसँग सचेत, सन्तुलित र अर्थपूर्ण सम्बन्ध बनाउन मद्दत गर्छन् र जीवनलाई विवेकपूर्ण तथा जागरुक ढङ्गले अनुभव गर्न प्रेरित गर्छ। आध्यात्मिक विश्लेषण। यस सूत्रले सिकाउँछ कि आत्मज्ञान अर्थात् पुरुष ज्ञान र स्वार्थ संयम प्राप्त गरेपछि साधकमा अन्तर्ज्ञान वा दिव्य प्रतिभा जागृत हुन्छ। यस अन्तर्ज्ञानबाट पाँच प्रकारका सूक्ष्म अनुभवहरू उत्पन्न हुन्छन्: श्रवण, सुनवाई, वेदना अनुभूति, दर्शन दृष्टि, स्वाद रस अनुभूति, वार्ता, आन्तरिक संवाद अनुभूति। यी अनुभवहरू सामान्य इन्द्रिय अनुभूतिभन्दा माथि स्तरका सूक्ष्म अनुभूतिहरू हुन्, जसले साधकको चेतना विस्तार गर्छ र आध्यात्मिक उन्नतिमा सहयोग पुर्याउँछ। एक दर्शनमा यसलाई विभूतिपाद अनुसार दिव्य शक्तिहरू र अनुभूतिहरूको आधार मानिन्छ, जसले साधकलाई ध्यान, आत्मबोध र आध्यात्मिक प्रगतिको मार्गमा अग्रसर बनाउँछ। साधकमा आउने लक्षणहरू। जब साधकमा अन्तर्ज्ञान जागृत हुन्छ तब उसमा अति सूक्ष्म अन्तर्ज्ञानको विकास हुन्छ र इन्द्रियहरूभन्दा परेका सूक्ष्म संवेदनशीलता बढ्छ। यसले साधकको मन र चेतनाको अनुभवलाई गहिरो बनाउँछ। ध्यान, दर्शन र अनुभूतिमा स्पष्ट र गहिरो समझ ल्याउँछ। परिणामस्वरूप साधक भौतिक र आध्यात्मिक दुनियाँबीच सन्तुलन र गहिरो समझ स्थापित गर्न सक्षम हुन्छ, जसले उसको योग अभ्यास र जीवन दुवैमा गहिरो प्रभाव पार्छ। निष्कर्ष। सूत्र 36 ले स्पष्ट गर्दछ कि अन्तर्ज्ञान जागृत भएपछि इन्द्रिय अनुभवभन्दा अधिक सूक्ष्म पाँच प्रकारका अनुभव श्रवण, वेदना, दर्शन, स्वाद र वार्ता उत्पन्न हुन्छन्। यी अनुभवहरूले साधकको चेतनालाई गहिरो बनाउँछ, ध्यान र अनुभूतिको स्पष्ट ल्याउँछ र आध्यात्मिक उन्नति तथा आत्मज्ञानको मार्ग खोल्छ। सरल शब्दमा यी सूक्ष्म अनुभवहरू साधकको एक साधना र चेतनाको विकासको प्रत्यक्ष सूचक हुन्।
अब सूत्र 35 को बहुवैकल्पिक प्रश्नको उत्तर पल्टाउनुहोला। 1 को बी, 2 को ए, 3 को बी, 4 को बी, 5 को बी। अब सूत्र 36 को बहुवैकल्पिक प्रश्नहरू। 1 प्रातिभ शब्दको अर्थ के हो? शरीर बल, दिव्य प्रतिभा, अन्तर्ज्ञान, सी मानसिक अशान्ति, डी बाहिरी साधन। 2 श्रावण वेदना दर्शा स्वाद वार्ता भन्नाले के बुझिन्छ? 5 इन्द्रिय प्रकृतिका अनुभूतिहरू, सुनाई, पीडा, देखाई, स्वाद, वार्ता, संचार। बी केवल मानसिक अभ्यास, सी बाहिरी साधन, डी शारीरिक शक्ति मात्र। 3 यस सूत्र अनुसार साधकले कुन प्रकारको अनुभव गर्छ? ए केवल भौतिक अनुभव, बी प्रातिभ दैवी प्रतिभा वा इन्द्रिय अनुभवको उच्चतम सूक्ष्म र दिव्य अनुभव, सी मानसिक अशान्ति, डी केवल शरीर बल। 4 यस अभ्यासको मुख्य उद्देश्य के हो? ए केवल बाहिरी साधन प्रयोग, बी दैवी प्रतिभाबाट इन्द्रिय अनुभवहरूको परिपूर्णता र सूक्ष्म ज्ञानको विकास, सी केवल शारीरिक शक्ति, डी मानसिक अशान्ति बढाउनु। 5 यस सूत्रले साधकमा के विकास गर्छ? ए केवल मानसिक अशान्ति, बी उच्च चेतना, दिव्य प्रतिभा र इन्द्रिय अनुभवको सूक्ष्म समझ, सी केवल शारीरिक शक्ति, डी अभ्यासले कुनै लाभ दिँदैन।